रिंगटा लाग्ने गम्भीर रोगको संकेत हुन सक्छ। रिंगटा लागेमा के गर्ने के नगर्ने त? रिंगटा एक साधारण रोग हो, तर लापरवाही भने गर्नु हुँदैन, किनकि यो कुनै गम्भीर रोगको संकेत पनि हुन सक्छ। रक्त सञ्चार र रगतमा कमी, बढी वा कम रक्तचाप, अत्यधिक शारीरिक वा मानसिक थकान, तनाव, डर र टाउको चोट लगायतका कारणले रिंगटा लाग्छ। मुटुको धड्कन असामान्य हुनु, आँखाको कमजोरी, मस्तिष्कमा रगतको कमी, नसा फाट्ने, ब्रेन हेमोरेज, ब्रेन ट्युमर, खानेकुरा तथा औषधिको एलर्जीले, माइग्रेन, व्रत बसेर शरीर कमजोर भएमा, अत्यधिक अल्कोहल सेवनले रिंगटा लाग्छ। टाउको घुम्नु, शरीर हल्लिएको अनुभव हुनु, आँखाको अगाडि अँध्यारो छाउनु, अनुहार फिक्का र शरीर चिसो हुनु, कमजोर भई चक्कर लागेर लड्नु, शरीर शून्य हुनु, उल्टी आउनु, कान बज्नु, बोल्न कठिनाई हुनु यसका लक्षण हुन्। यदि रिंगटा लागेमा अथवा लाग्ने व्यक्तिले के गर्ने त? रिंगटा लाग्ने बित्तिकै बस्ने, सुविधा भएमा ओछ्यानमा सुत्ने र आँखा बन्द गर्ने, निद्रा लाग्यो भने पर्याप्त सुत्ने, नियमित व्यायाम गर्ने, आँखा कमजोर भए उचित चस्मा लगाउने, मधुमेह नियन्त्रणमा राख्ने, एनिमियाको उपचार गर्ने। रिंगटा लाग्ने व्यक्तिले के नगर्ने त? एक्लै घुम्न नजाने, साइकल, स्कुटर, कार नचलाउने, कठिन शारीरिक या मानसिक परिश्रम नगर्ने, खोला नतर्ने, आगो या पोखरीबाट टाढै रहने, अग्लो ठाउँबाट तल नहेर्ने, चिया चुरोट बिडी नखाने गर्नुपर्दछ।